स्व-अध्याय साधकलाई आफूले आफूलाई पहिचान गर्न जान्नको निमित्त यो साधनाको निकै नै महत्त्वपूर्ण स्थान छ। योग साधनामा स्व-अध्याय पनि एक महत्त्वपूर्ण विषय हो, जसको माध्यमबाट साधक वा साधिका जो कोही पनि आफूलाई पहिचान गर्न सक्छ, आफ्नो अस्तित्व, आफ्नो सत्यताको बोध गर्न सक्छ र जीवनमा सदैव त्यही अनुरूप आफ्नो कर्म गर्दै जान्छ। विशेषतः स्वाध्याय साधकलाई अथवा स्वाध्याय साधना गर्ने, अभ्यास गर्ने व्यक्ति विशेषलाई यो शरीर नै सम्पूर्ण कुरा हो। जसरी एक मान्यता छ, एउटा विश्वास छ कि यो ब्रह्माण्डमा जे तत्त्वहरू छन्, यो सारा तत्त्वहरू यो शरीरमा अवस्थित छन्। त्यसर्थ त्यो ब्रह्माण्डीय शक्तिलाई पनि पहिचान गर्नु र आफ्नो अस्तित्वलाई पनि पहिचान गर्नु यो स्वाध्यायको साधना गर्न एउटा विशेष प्रक्रिया पनि छन्। त्यो प्रक्रियामा क्रियाशील हुँदै साधकले साधना गर्नुपर्दछ। साधकको लागि यो शरीर नै पूर्ण रूपमा एक महत्त्वपूर्ण तथ्य हो। यो शरीर मुख्यतः यन्त्रको रूपमा र जुन हामी वाचन गर्छौँ त्यो मन्त्रको रूपमा र यी सबै साधनाका अङ्गहरूलाई अथवा साधकले एउटा विशेष साधनाको लागि जुन प्रक्रिया अपनाउँछ त्यसलाई तन्त्र भनिन्छ। त्यसकारण मन्त्र, तन्त्र, यन्त्र विज्ञान जसले भनिन्छ, त्यो साधकलाई यो शरीरलाई साध्ने कुरामा आफूले आफूलाई पहिचान गर्नको लागि जुन साधनामा क्रियाशील हुन्छ, त्यसमा जुन मन्त्र प्रयोग गर्ने गरिन्छ र जुन विधिबाट यो साधनालाई अभ्यासको रूपमा वा पूर्णता प्राप्तिको निमित्त गरेको अभ्यास एउटा महत्त्वपूर्ण विषय हो। र योग अभ्यासीलाई आफ्नो स्व जान्नको निमित्त आफ्नो शरीरमा भएका जुन शक्ति चक्रहरू छन् सात अवस्थामा, त्यसबाहेक पनि अन्य मर्म चक्रहरू भनिन्छ, त्यो सबैलाई जागृत गर्नको निमित्त मूलाधारदेखि सहस्रारसम्म आफूलाई जागृत गर्ने निमित्त जुन तन्त्र विधि प्रयोग गरिन्छ र जुन मन्त्र प्रयोग गर्दै आफ्नो साधनामा क्रियाशील हुन्छ, उसलाई अन्ततोगत्वा सिद्ध प्राप्त हुन्छ। र सिद्ध प्राप्त भएपछि जुन जुन अवस्थामा उहाँको चक्रहरू जागृत भएको छन्, त्यो चक्रको विशिष्ट लाभहरू के छन् उहाँलाई प्राप्त, साधकलाई प्राप्त हुँदै जान्छ र हुन्छ पनि।
त्यसर्थ योग साधनामा क्रियायोगको माध्यमबाट यी सारा तन्त्रको प्रयोग गर्दै योग साधनामा स्व-अध्याय गर्छ। स्वाध्यायको निमित्त अथवा स्वाध्यायको निमित्त आफूलाई साधनार्थ क्रियाशील सबै प्रकारका जुन चाहिँ साधकले साधना प्रयोग गर्दै जान्छ र अन्ततोगत्वा उसलाई सफलता र असफलता दुईटै हुन सक्छ। यदि साधकले राम्रोसँग पूर्ण श्रद्धाको साथ, पूर्ण निष्ठाको साथ, पूर्ण समर्पित भावले साधना गर्छ त उसले सफलता अवश्य प्राप्त हुन्छ। यदि कुनै साधकको आफ्नो साधनामा कुनै व्यवधान, कुनै त्रुटि रहेको खण्डमा यो साधनामा उहाँलाई सफलता पाउनु अलिकति मुस्किल हुन सक्छ। त्यसर्थ यो साधनामा जो साधक छ उसलाई पुरा निष्ठाले, पुरा समर्पित भावले यो साधना गर्नुपर्दछ। स्वाध्याय भन्नुको अर्थ नै हो आफूले आफूलाई पहिचान गर्ने, आफूले आफूलाई जान्ने हो। कुन माध्यमबाट जान्ने यो पनि एउटा विशेष कुरा हो। त्यसर्थ क्रियायोग एउटा विशिष्ट प्रक्रिया हो जसको माध्यमबाट साधक आफूलाई आफूलाई पहिचान गर्न सक्छ र तन्त्र विधि त्यो विधि हो जसको माध्यमबाट स्वयंलाई जागृत गर्न सकिन्छ र जो व्यक्ति जागृत हुन्छ त्यो व्यक्तिको ज्ञान स्वतः प्रपुष्ट हुन्छ र जीवनमा आनन्दितमय स्वरूपमा उहाँ जीवन क्रियाशील हुन्छ। हरेक कुरामा प्रारम्भमा अलिकति साह्रो गाह्रो, अप्ठ्यारो, कठिन हुन सक्छ, तर निरन्तर अभ्यासमा क्रियाशील भएमा साधकलाई त्यसको अत्यन्त महत्त्वपूर्ण लाभहरू प्राप्त हुँदै जान्छ। त्यसर्थ हरेक साधकलाई यो विचार गर्नु पर्यो कि मेरो जीवनमा मैले के को लागि यो साधना आवश्यक छ र किन गर्नुपर्ने। मैले राम्रै नै खाइरहेको छु, मैले राम्रै नै सम्पूर्ण कुरा भौतिक रूपमा जीवन जिइरहेको छु, फेरि मलाई किन आवश्यकता छ? एउटा प्रश्न उठ्छ कि मलाई किन आवश्यकता छ योग गर्नको लागि, क्रिया योग गर्नको लागि? सबै कुरा राम्रै भइरहेको छ त फेरि मेरो किन व्यर्थमा समय गवाउने कुनै योगको माध्यमबाट अथवा योगमा क्रियाशील भएर? तर म भन्न चाहन्छु कि जीवन त्यति मात्रै होइन, सारा भौतिक स्वरूपमा मात्रै क्रियाशील भएर जीवनको उद्देश्य पूर्ति हुँदैन। हरेक व्यक्तिको जीवनमा दुईटै पक्ष हुन्छ, राम्रो नराम्रो, सही गलत, यो सबै दुई पक्ष नै हुन्छ। त्यसरी नै भौतिक जगतका सम्पूर्ण भौतिक क्रियामा क्रियाशील हुँदै पनि जो व्यक्ति आफूले आफूलाई पहिचान गर्न निमित्त क्रियाशील हुन्छन् योगको माध्यमबाट, उसलाई लाभ अवश्य हुन्छ। र योग किन गर्ने हो भनेको स्वलाई आफूलाई पहिचान गर्ने हो, आफ्नो अस्तित्व के हो र मेरो उद्देश्य के हो र यो प्रकृतिमा व्याप्त जुन चाहिँ सूक्ष्म ज्ञानहरू छ त्यो ज्ञानलाई प्राप्त गरिकन जीवनमा सम्पूर्ण सारा जगतको कल्याणार्थ क्रियाशील हुनु नै यो साधनाको विशेष उद्देश्य हुनुपर्दछ। त्यसर्थ निस्वार्थ भावले, प्रेमले जो पनि साधकले यो साधनामा क्रियाशील हुन्छ त्यो अवश्य पनि लाभदायक हुन्छ। साधति रूपमान काय शुभतावा प्रज्ञो सदैव तारामा महाक्रिय स्वरूपता। जागौ तनस्वापारणं महादिव्यो रूपतं दिव्यो स्वरूपं महासित कारणाते रूपम। यस्तै नै जीवनको स्वरूपलाई जागृत अवस्थामा प्राप्त गर्नुको लागि क्रियाशील हुनु र जो व्यक्तिलाई यस प्राप्त हुन्छ, अवसर प्राप्त हुन्छ, त्यो महत्त्वपूर्ण हो कि त्यो व्यक्ति बहुतै भाग्यशाली हुनुपर्दछ र भाग्यशाली व्यक्तिलाई नै यस्तो कुराहरूमा क्रियाशील हुनुको लागि अवसर प्राप्त हुन्छ। त्यसर्थ यो अवसर जसलाई पनि प्राप्त हुन्छ त्यो अवसरलाई इग्नोर नगरिकन पुरै मन वचन कर्मले स्वीकारेर क्रियाशील हुनु, स्वयं आफूले आफूलाई पहिचान गर्नु। यत्ता दिप्प भव भन्नुको अर्थ नै हो आफूले आफूलाई पहिचान गर्नु। त्यसर्थ क्रियाशील हुनु यदि अवसर पाए खण्डमा आफ्नो जीवनमा सम्पूर्ण कुरा अनुकूल होस्, प्रेममय बनोस् जीवन, त्यसको निमित्त साधकले स्वको स्व-अध्ययनको अभ्यास गर्ने साधकले यस्ता साधनाहरू अवश्य पनि गर्नुपर्दछ।